हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी धेरै टाइमपछि युट्युबमा भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी मुकबाङ गर्दैछौँ। 2 PM रहेको छ। यहाँनिर यो पोक्चे साग रहेको छ, सलाद टाइपको। अनि यहाँ सलादमा चाहिँ हामीले मुला लिएर आएको छौँ।
अनि यहाँ मसरुम पनि छ।
ए, मसरुम पनि।
हामीले आज अलिक एक्स्ट्रा टाइपले बनाएको छौँ होइन। Let's try कस्तो हुन्छ है त।
ल, अब हामी खाउँ है त।
Let's start.
Cheers.
मिठो भएछ।
नाइस।
लिनुहोस् गाइज।
सिरोमा खस्छ।
2 PM।
त्यही 17-18 बढी मुस्किलले आए, 20 भ्युज जति आउला, त्यहाँभन्दा बढीको एक्सपेक्टेसन त छैन।
म बसेपछि धेरै आउँछ कि भ्युज, म नबसेर।
गाइज हेर्नु।
अन अन गाइज।
हेरौँ है त गाइज।
ल, यो भिडियोमा 100 लाइक 100 भ्युज पुग्यो भने के होला?
जब 100 10,000 पुगोस् न, जे भन्नु त्यही गरिदिन्छु।
नाङ्गे।
16 प्रो म्याक्स गिफ्ट तँलाई।
नाङ्गे नुहाउँछिस्?
तेरो अगाडि त नुहाइदिन्छु नि त्यो।
मेरो अगाडि होइन, भ्युअर्सको अगाडि।
कसको?
मेरो अगाडि त जहिले पनि नुहाइरह हुने। उसलाई मैले सानोमा नुहाइदिनु गएको थिएँ धारोमा लगेर। हाम्रो चाहिँ गाउँमा काखालटेमा धारो थियो होइन?
थिएन।
काखालटेमा धारो थाहा छैन?
खोइ याद छैन।
काखालटेमा धारो थियो गाइस, यिनीहरू अलिक सानो सानै थियो। मेरो बाबा चाहिँ पोलिटिक्सतिर लाग्नु भएको थियो
अरू?
त्यो टाइममा। अनि हाम्रो घरको कन्डिसन चाहिँ एकदमै नाजुक भइसकेको थियो।
कस्तो नाजुक? म
2061-62भन्दा अगाडि नै हाम्रो ड्याडी पोलिटिक्समा लागिसक्नु भएको थियो, 4-5 वर्ष भइसकेको थियो। म लगभग 6-7 वर्ष थिएँ होला ड्याडी, 6-7 वर्ष पनि थिएन हौ, 3-4 वर्ष थिएँ होला, किनकि 7 वर्ष हुँदाखेरि त म काठमाडौँ आइसकेको थिएँ। ड्याडीले लगेर नुहाइदिनुहुन्थ्यो, मम्मी घरमा एक्लै हुनुहुन्थ्यो। त्यति बेला भाइ जन्मेको थिएन।
गाइज, आज हामी हाम्रो पुरानो ब्याक स्टोरी होइन, दिदीलाई जति थाहा छ त्यति त मलाई थाहा छैन, किनकि म दिदीभन्दा अलिक पछि पनि जन्मेँ। अनि त्यसपछिबाट हुर्किँदा पनि गाउँमा थाहा हुने बेलामा ठ्याक्कै गाउँ छोडेर आयौँ है। गाउँ छोडेर हामी काठमाडौँ आयौँ। अब दिदीबाट सुन्नु है त, गाउँ बस्दा हाम्रो कस्तो थियो भनेर स्टोरी।
म पनि धेरै गाउँ त बसेँ होइन, मेरो दिदी चाहिँ धेरै गाउँ बसेँ होइन, तर उनीहरूको भन्दा बढी मलाई थाहा छ होइन। त्यति बेला हाम्रो घरमा एकदमै दुःख थियो। पहिला त एकदमै सुखी सम्पन्न परिवार हो अरे होइन हजुरबाहरूको पालामा, तर पछि भएपछि अब मान्छेहरूलाई हरेक कुराले दिँदैन होइन, हरेक कुरा हुन्छ, हरेक कुरामा अब त्यस्तै हुन्छ, सधैँभरि पनि दिइराख्दैनन् भगवान्ले पनि होइन, सधैँभरि पनि पुगिराख्दैन, कहिले दुःख कहिले सुख कहिले घाम बादल पानी भनेर जहिले भइरहेको छ होइन, त्यस्तो भएको थियो। अनि पछि हाम्रो घरमा चाहिँ म, दिदी अनि दुईवटा ट्विन्स बहिनी मात्रै थियौँ, भाइ जन्मेको थिएन। अनि त्यति बेला बाबा पोलिटिक्समा हिँड्नु भएको थियो। अनि घरमा एकदमै स्थिति एकदमै नराम्रो थियो, मम्मीलाई एकदमै गाह्रो थियो, बाबालाई पनि बाबाको ठाउँमा गाह्रो थियो, किनकि जबरजस्ती नै हिँड्नु परेको थियो त्यो टाइममा होइन। अनि त्यस पछाडि बाबा मम्मीलाई झन् बढी गाह्रो थियो, तिनवटा चारवटा छोराछोरी सम्हाल्नेदेखि लिएर हामी फेरि 2 वर्ष 3 वर्ष 4 वर्ष त्यस्तोको ग्यापमा छौँ होइन। अनि एकदमै गाह्रो भएको थियो त्यो टाइममा चाहिँ। अनि रातभरि माओवादीका मान्छेहरू हिँड्या हुन्थे। अनि पहिला गाउँमा त अब पुल्टी बालेर सुत्नुपर्ने होइन, अनि त्यो पुल्टी ननिभाइकन सुत्थ्यौँ कि हामीले डरले। अनि त्यो पुल्टीलाई यत्तिकै बालेर राखिदिएर सुत्यो भने चाहिँ डर नलाग्ने, नभए डर लाग्ने हुन्थ्यो, रातभरि हल्ला खैला हुन्थ्यो होइन।
एउटा कुरा चाहिँ मैले पनि काटेँ है एकछिन।
अनि
मलाई इभन मलाई पनि याद छ कि हामी पहिला गाउँमा बस्दाखेरि, त्यति मात्रै याद छ, फेरि सबै पनि याद छैन। त्यो चप्पल बालेर बाहिर बत्ती हुन्थेन नि त हाम्रो गाउँमा त, धेरै ढिला पुगेको बत्ती। अनि चप्पल बालेर भात खाने, चप्पल थोत्रो चप्पल नभएको बेलामा त अँध्यारैमा भात खाने हो होइन। अनि त्यसपछिबाट बाहिर गर्मी बेलामा त जुन लाग्छ नि त, उज्यालै हुन्छ नि त राति, अनि बाहिर आएर खाना खाने। यस्तो थोरै टाइम चाहिँ मलाई याद छ, थोरै थोरै चाहिँ।
अनि अहिले चाहिँ एकदमै राम्रो छ, सुखी सम्पन्न छौँ हरेक कुरामा होइन।
कतिको स्ट्रगल पछि हो नि त यो पनि।
पहिला त सानो बेलाको दुःख होइन, सानो पहिला त जसलाई पनि दुःखै हुन्छ क्या, दुःख नगरिकन सुखमा कोही पनि पुगिँदैन। अनि अब फ्यामिलीबाट पनि हेल्प थिएन हाम्रो मम्मीलाई केही कुरामा पनि होइन।
तर हाम्रो लागि चाहिँ हाम्रा खाना लाउनहरूको लागि चाहिँ दुःख होइन कि अरू कुराको चाहिँ हो, किनकि खाना लाउन यताउताको त हामी जति सम्पन्न त कोही पनि थिएनन् होला है।
अरू कुराको चाहिँ अनि चाडपर्व आउने बित्तिकै बाबाले जहिले आउनुहुन्थ्यो बाबा घरमा, अनि नयाँ नयाँ लुगाहरू ल्याइदिनुहुन्थ्यो, अब जस्तो लाउने त्यस्तै होइन।
त्यो कुरामा चाहिँ मलाई र बहिनीलाई एउटै ड्रेस,
अनि कहिले पनि त्यो लुगाहरूमा खानेकुरामा चाहिँ त्यस्तो केही पनि भएन। बाबाले जहिले पनि बरु आफू नलाएर भयो नि मम्मी त खासै घरबाट बाहिर निस्किन पाउने होइन, बाबाले ल्याइदिनुहुन्थ्यो जहिले पनि। त्यस्तो थोत्रो लुगाहरू लाएर चाहिँ हिँडिएन कहिले पनि, होला हिँड्यो होला, तर हामीलाई याद भएपछि चाहिँ त्यस्तो थोत्रो लुगाहरू लाएर अब च्यातेकोहरू लाएर त हिँडिएन। तर पनि दुःख भनेको दुःख एकदमै धेरै थियो। अनि मम्मीले कोही फ्यामिलीबाट सपोर्ट पनि पाउनुहुन्न थियो, मम्मीलाई एकदमै गाह्रो थियो त्यो टाइममा। अनि अहिले मम्मीले सुनाउँदाखेरि, मम्मीको स्टोरीहरू सुनाउँदा हामीलाई कथा जस्तै लाग्छ होइन।
कथा लाग्छ हामीलाई।
धेरै दुःख पाउनुभयो अनि हामीले पनि धेरै दुःख पायौँ। पछि बिस्तारै हुँदै गएपछि अब हामी काठमाडौँतिर सिफ्ट भयौँ होइन। अनि बाबालाई काठमाडौँ ल्याइयो। अनि काठमाडौँ हामीले राति राति भगाइसकेपछि बाबा काठमाडौँ आउनुभयो। अनि त्यस पछाडि हामीलाई बल्ल अलिकति राम्रो होइन सँगै जस्तो भएको। अनि त्यस पछाडि चाहिँ चाडपर्वहरूमा नि सँगै होइन, जे कुरा गर्दा पनि सँगै, तर अरूसँग होइन, अरू फ्यामिली मेम्बरहरूसँग चाहिँ होइन, आफ्नै घरकोसँग चाहिँ सँगसँगै हुन थाल्यो। अनि त्यसपछि
हामी त ड्याडीसँग बसेको त धेरै पनि भएको छैन, कहिलेदेखि भने त्यही 11 क्लासदेखिबाट हो ड्याडीसँगै बसेको भनेको। त्यही 3-4 सानोमा हुँदा पनि ड्याडीसँग भएनौँ, अनि ठुलो भएपछि पनि।
तर ड्याडीसँग नहुँदा पनि ड्याडीले गर्ने केयर, त्यो माया होइन एकदमै धेरै के।
We love you daddy always.
ड्याडीले हामीलाई नुहाइदिनु हुन्थ्यो, लुगा धोइदिनु हुन्थ्यो, हाम्रो हरेक काम गरिदिनु हुन्थ्यो क्या।
सानोमा त जुम्रा पर्थ्यो कपालमा,
हाम्रो कति जुम्राहरू पनि पर्थ्यो कपालमा, त्यो जुम्रा हेरिदिनु हुन्थ्यो।
खाना पकाउनेदेखि लिएर
अनि हरेक चाडपर्वमा हामीलाई खाना बनाएर खाना दिने, कहिले पनि एक्लै नछोड्ने क्या। इभन अहिले पनि दसैँ तिहारहरू आउँदाखेरि आफै बनाउनुहुन्छ क्या, मैले पकाएको खाने भनेर। अनि त्यस्तो गर्नुहुन्छ,
हामीलाई ड्याडीले पकाएको फेरि एकदम मिठो लाग्छ, अनि त्यो भएर पनि ड्याडीले पकाउनुहुन्छ।
पकाउनुहुन्छ। अनि मम्मीले पनि धेरै दुःख गर्नुभयो। अनि पछि काठमाडौँ आएपछि चाहिँ हामीलाई अलिकति सुखको दिनहरू जस्तो होइन, सबै फ्यामिलीसँगै भइसकेपछि अलिकति खुसी भयो, सुख हुन थाल्यो।
हामी पनि ठुलो भयौँ।
अनि पछि काठमाडौँ आउनुभन्दा अगाडि नै बाबु चाहिँ जन्मिसकेको थियो। बाबु चाहिँ धेरै सानोमा काठमाडौँ आएको हो, हामीभन्दा नि सानोमै काठमाडौँ आएको।
18 महिनामा आएको त।
अनि काठमाडौँ आएको थियो। अनि त्यसपछि चाहिँ हामी काठमाडौँ आएपछि चाहिँ 1-2 वर्षपछि चाहिँ बाबु पनि सँगै बस्न थाल्यौँ होइन। अनि त्यस पछाडि लकडाउन भयो, भूकम्पमा कति दुःख पायौँ गाई, कोही थिएनन् सहारा दिने, कोही पनि भएको थिएनन्। अनि त्यस पछाडि घर जाउँ भने पैसा पनि थिएन त्यति बेला होइन, साथमा पैसा पनि थिएन घर जानको लागि, आफ्नो फ्यामिली भेट्न जानको लागि। अनि म र दिदी यता, बाबा बाहिर, अनि मम्मीहरू उनीहरू गाउँमा।
हामी चाहिँ त्यति बेला गाउँ गएको थियौँ है।
अनि हामी चारजना चारपट्टि, तिनजना तिनपट्टि चारपट्टि जस्तो थियौँ। अनि त्यति बेला कसैको हेल्प पनि पाइएन। अनि त्यसपछि फेरि चल्दै गएको थियो, चल्दै जाँदा जाँदै लकडाउन भइदियो। लकडाउनमा झन् यति दुःख पाएँ मैले र दिदीले होइन।
लकडाउन होइन, भूकम्प भन्न।
होइन, लकडाउन भएको।
लकडाउनमा त हामी फ्यामिली नै थियौँ त।
होइन, अर्को के भएको थियो नि, अर्को के पनि भएको थियो नि भूकम्पपछि, नाकाबन्दी हो।
ए, भूकम्पपछि के अरे यो नाकाबन्दी।
त्यस्तोमा पनि एकदमै दुःख पाएँ मैले र दिदीले।
लकडाउनमा त होइन।
ग्यास नपाएर कति दुःख पाएर पानीपुरी भैयासँग, अहिले पनि त्यो भैया कोटेश्वरमै छन् होइन, के अरे पानीपुरीको झोल मागेर चिउरासँग खाएको दिन पनि छ होइन।
दिदीहरूले जति दुःख भोगे हामीले चाहिँ त्यति भोगेनौँ है। तर
स्टोरीहरू भन्ने हो भने त एकदमै लामो नै छ, तर पनि अब यत्तिकै सेयर गर्न मन लाग्यो पहिला पहिलाको कुराहरू होइन। अनि त्यस पछाडि चाहिँ बाबा मम्मी सबैजना लकडाउन पछि चाहिँ हो सँगै भएको है। अनि
लकडाउनभन्दा अलिक एक वर्ष अगाडिदेखि थियौँ।
सँगै भयौँ। अनि त्यस पछाडि सँगै भएपछि चाहिँ
मान्छेहरूले अहिले हामीलाई देखेर जज गर्नुहुन्छ क्या, पुरै हुन्छ नि त, एकदम भिआइपी फ्यामिलीको होला यताउता भनेर गर्नुहुन्छ। हामी यो ठाउँमा आइपुग्न पनि हामीले धेरै स्ट्रगल गरेछौँ क्या। यत्तिकै हामी यहाँ।